स्वागत छ यहाँहरूलाई मेरो किचनमा। सदा झैँ आज पनि मैले एउटा नयाँ रेसिपी लिएर हजुरहरूमाझ आएको छु। आज चाहिँ मैले आलो सिन्कीको सादेको अचारको रेसिपी लिएर आएको छु। सुरु गर्छु है त यसलाई बनाउन। अचारमा लगाउनको लागि थोरै अदुवालाई लिएको छु। यसलाई मसिनो पिस बनाएर काट्छु। यसै गरी थोरै लसुनलाई पनि लिएको छु। यसलाई पनि मसिनो बनाउँछु। मैले चाहिँ पिरोको लागि हरियो खुर्सानी लिएको छु। खुर्सानीलाई पनि मसिनो बनाउँछु। यसै गरी थोरै प्याजलाई पनि लिएको छु। प्याजलाई पनि मसिनो बनाउँछु। अचारमा लगाउनका लागि थोरै हरियो धनियाँलाई लिएको छु। यसलाई पनि मसिनो बनाइसकेको छु। ग्यास अन गरेर प्यानमा तेल राखिसकेको छु। यसमा म आधा चम्चा मेथीलाई फुराउँछु। मेथीमा हल्का कलर आउन थालिसकेको छ। यसमा म आधा चम्चा जिरालाई पनि राख्छु। यसै गरी अघि काटेर तयार पारेको अदुवा लसुनलाई पनि माथिबाट राख्छु र एकैछिन चलाउँछु। अदुवा लसुनमा हल्का रातो कलर आउने गरी छोडिदिन्छु। अब चाहिँ म माथिबाट हरियो खुर्सानीलाई राख्छु। आधा चम्चा बेसारलाई राख्छु। बेसार राख्दा चाहिँ ग्यासलाई अफ गरेर राख्नुहोला, बेसार छिटो डढ्न सक्छ। फेरि राम्रोसँग खारिसकेको छ। अब म झान्छु। माथिबाट अघि काटेर तयार पारेको प्याजलाई राख्छु। धनियाँलाई पनि राख्छु। अब एकैछिन चलाउँछु। अब चाहिँ म माथिबाट स्वाद अनुसार नुनलाई पनि राख्छु। नुन राखिसकेपछि एकैछिन सबै मरमसलाहरू लाग्ने गरी अचारलाई चलाउँछु। सिन्की चाहिँ आफै अमिलो हुने हुँदा चाहिँ यसमा अमिलो राख्नु पर्दैन। अब चाहिँ म थोरै पिरोलाई थप्छु। हजुरहरू कतिको पिरो खानुहुन्छ आफ्नो स्वाद अनुसार राख्नुहोला। अब चाहिँ एकैछिन चलाइसकेपछि अचार बनेर तयार भइसकेको छ। यहाँहरूलाई मेरो आजको अचारको रेसिपी कस्तो लाग्यो? मन पर्यो भने एक लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै नयाँ रेसिपी लिएर अर्को भिडियोमा आउने नै छु। यहाँहरूको दिन शुभ।